नेपाल क्रिकेट जसरी अगाडि बढिरहेछ होइन, अब म क्याप्टेन भएको पनि लगभग 10 वर्ष भइसक्यो र म आफू पनि पर्सनली पनि नेपाल क्रिकेटको फुकुवा कहिले हुन्छ भन्ने भनौँ न एउटा सोचका साथ अगाडि बढिरहेको थिएँ। र अब हिजो भर्खर हिजो बेलुका मात्र त्यो न्युज आयो जुन हामी सम्पूर्ण क्रिकेट खेलाडीहरू, क्रिकेट समर्थकहरू र नेपाली खेलकुदलाई एकदम पोजिटिभ न्युज थियो। अब मेरो क्याप्टेन्सी भनेको अब I think अब एउटा हामी जहिले पनि भनौँ न हाम्रो कन्सर्न भनेको को क्याप्टेन बन्यो, को अध्यक्ष बन्यो, भनौँ न अब कसले कति रन हान्यो, कति विकेट जित्यो, त्यस्तो खालको सोच छ कि। नेपाल क्रिकेट समग्रमा अगाडि बढ्ने हो भने हामी व्यक्तिभन्दा बाहिर भनौँ न अब निस्किनुपर्ने बेला आइसकेको छ। र अबको भनौँ न अब आगामी दिनमा चाहिँ मलाई लाग्छ एउटा नयाँ leadership team off the field आएको छ र अन the field पनि जे जति हामी खेलाडीहरू छौँ सबैजना मिलेर चाहिँ अब क्रिकेटसँग सम्बन्धित जो जति पनि हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ everybody has to start fresh, किनकि यो अब न्यू च्यालेन्जेस छ हामी सबैको लागि र आशा गरौँ आगामी दिनमा सबैजनाले चाहिँ आफ्नो जिम्मेवारीहरू पुरा गर्नुहुनेछ।
क्याप्टेनमा नयाँ मान्छेलाई भेटेर छोड्नु भएको?
होइन, क्याप्टेन अब क्याप्टेन को बन्छ भन्ने त्यो मेरो डिसिजन हुँदैन, किनकि मलाई पनि भनौँ न भनिएको थिएन कि तपाईँ क्याप्टेन बन्दै हुनुहुन्छ तयार हुनु भनेर होइन। अब यो मलाई क्रिकेट सङ्घले 2009मा त्यो जिम्मेवारी दिनुभयो र मैले आफ्नो जति सक्दो भनौँ न इमान्दारितापूर्वक यो जिम्मेवारीलाई पुरा गर्न कोसिस भनौँ न गरेँ। त्यसले गर्दा अब आगामी दिनमा क्याप्टेन को बन्छ भन्दा सायद त्यो क्रिकेटको पदाधिकारीहरू, अब प्रशिक्षकहरू सबैले बसेर डिसिजन लिनुपर्छ। तर जो बने पनि अगेन नेपाल क्रिकेटको जित हुनुपर्छ भनौँ नि। हामी अहिले जहाँ पनि छौँ खेलाडीहरू, प्रशिक्षकहरूको ठुलो भनौँ न भूमिका छ। अब म क्याप्टेन भयो भन्दैमा नेपाल क्रिकेट यहाँ आइपुगेको पनि होइन, म क्याप्टेन्सीबाट गयो भन्दा नेपाल क्रिकेट खत्तम हुन्छ भन्ने पनि छैन। क्रिकेट भनेको हामी सबैको हो, हामीले त्यो सोचका साथ अगाडि बढ्नुपर्छ र आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले भनौँ न एउटा अझ ठुलो भनौँ न सफलताहरू हासिल गरोस्, जसमा क्याप्टेन जो पनि होस्, प्लेयर जो पनि होस्, पदाधिकारी जो पनि होस्, सबैको सोच भनेको नेपाल क्रिकेट अगाडि कसरी बढ्छ भन्ने हुनु पऱ्यो। त्यो हुने हो भने हामी डेफिनेटली अहिलेको भन्दा पनि अझ राम्रो नतिजा ल्याउन सक्छौँ।
जस्तो अब 2009मा क्याप्टेन भइसकेपछि 2019सम्म आइपुग्दा पारस खड्काले आफूले आफूलाई चाहिँ एउटा अनडाउटेड लिडरको रूपमा प्रस्तुत गर्यो। आफ्नो यात्रालाई आफूले चाहिँ कसरी हेर्नु भएको छ?
Very satisfied, specially with support from the players and the coaches. किन भन्दाखेरि मेरो लागि सबभन्दा बलियो पक्ष भनेको मेरो खेलाडीहरूको जुन सपोर्ट थियो र कोचेसहरू जुन Nepal cricket is very blessed that भनौँ न from Roy Dias to Pubudu Dassanayake to Umesh Patwal भनौँ न 3 कोचेस, फरेन कोचेस अनि हाम्रो लोकल कोच जगत गुरु हुनुहुन्थ्यो। I think all 4 coaches have been very very supportive for me as a captain र एज अ प्लेयर पनि भनौँ न I think सबै खेलाडीहरूको एकदम अनलिमिटेड सपोर्ट, एकदम क्लियर भिजन, हामी सबैको एउटै सोच थियो जसरी भए पनि नेपाल क्रिकेटलाई माथि पुर्याउने त्यो सोच सबै ठाउँबाट भनौँ न कलेक्टिभली एउटा एनर्जीको रूपमा अगाडि बढ्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ। त्यसले गर्दा I'm very happy, very fortunate भनौँ न। अब मेरो त सपना पनि थिएन नेपालको लागि क्रिकेट खेल्ने भनेर, तर भाग्यमा अर्कै कुरा लेखेको थियो भनौँ न। जब अन्डर 15, अन्डर 7, अन्डर 9 खेल्दै गइसकेपछि अब राष्ट्रिय टिमसम्म पुग्दाखेरि चाहिँ राष्ट्रिय टिम लिड गर्ने मौका पनि पाएँ। So it's been an incredible journey. तर अब भनौँ न there has to be an end for everything, कुनै पनि चिज पर्मानेन्ट छैन लाइफमा। तर हामीले एउटा कुरा के पर्मानेन्ट गर्न सक्छौँ भने नेपाल क्रिकेटको प्रगति। Everybody has to work hard कि अब क्रिकेटलाई माथि बढाउनको लागि अब त खेलाडीहरूको मेहनतले मात्र पुग्दै पुग्दैन, अब everybody has to be in the same tune. र आशा गरौँ जो जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ।
यो एक्जिट चाहिँ यो अलिकति एब्रप्टली आएको जस्तो लागेन? जस्तो अब पर्फर्मै गरिरहेको बेला, खेलि नै रहेको बेला, टिमलाई राम्रैसँग लिड गरिरहेको बेला झट्टै चाहिँ किन छोड्यो?
होइन, I always wanted to live on a high. मलाई अब भनौँ न अब टिम हारेर भनौँ न ग्राउन्डमा जितेर हुन्छ नि त्यस्तो खालको रिटायरमेन्ट मैले कहिले पनि अब रिटायरमेन्ट नभनौँ, अभियस रेजिग्नेसन कहिले पनि सोचेको थिइनँ र त्यस्तो मेरो सोच पनि थिएन। For me I always put the team first र एज अ प्लेयर मेरो जिम्मेवारी भनेको जहिले पनि नेपाललाई कसरी जिताउने भन्ने हो। र अहिले अब यो इन्भाइरोमेन्टहरू हेर्दाखेरि अब हिजो भर्खर सस्पेन्सन खुल्यो, म आफै पनि सस्पेन्सन कहिले खुलोस् भन्ने भनौँ न सोचका साथ अब वेट गरिरहेको थिएँ। It was not a decision that was made overnight भनौँ न। आफूमा पनि अब धेरै मैले वरिपरिको मेरो क्लोजको मान्छेहरूसँग छलफल गरी कुरा गरेँ के ठिक के बेठिक हुनसक्छ भनेर। तर eventually it was my decision होइन। अब क्रिकेट मेरो लागि सबभन्दा प्योर चिज हो र त्यो प्योर चिजलाई चाहिँ म कुनै पनि भनौँ न तरिकाले या कोहीसँग पनि कम्प्रोमाइज गर्न सक्दिनँ। किन भन्दा यदि मैले आफू इमान्दार नभइकन भनौँ न एउटा ठाउँमा बसेर मात्र कसैको लागि या भनौँ न कुनै चिजको लागि क्रिकेट खेल्ने, मैले देशको लागि खेल्ने हो। र as a captain I feel it's the right time to resign. Why? Because एउटा नयाँ लिडरसिप आएको छ हाम्रो क्रिकेट एसोसिएसन नेपालमा, उहाँहरूसँग जिम्मेवारी छ एउटा असल व्यक्तिलाई भनौँ न अब एज अ क्याप्टनको रूपमा छान्ने र again comes down to the same thing, अब क्याप्टन मात्र भएन, there has to be balance कि प्लेयर्सहरूलाई कसरी अगाडि बढाउने भनेर। डेफिनेटली अब एज अ प्लेयर पनि I will definitely try and contribute भनौँ न आगामी दिनमा इफ यदि म टिममा छानिएँ भने, होइन, म टिममा फेरि खेलेँ भने। But I think for me it's अब धेरै कुराहरू भनौँ न अब देखियो यो समयमा, it's been lot of positive। अब नेगेटिभ कुरा गर्न थाल्यो भने it never and, तर पोजिटिभ हेर्ने हो भने I think I have had unlimited support, even media. I think media has played a very important role Nepal क्रिकेटले यहाँसम्म ल्याउनको लागि। सो सबैजनालाई thank you भन्न चाहन्छु र यसरी नै नेपाली खेलकुदलाई, नेपाली स्पोर्ट्सलाई माया गरिदिनु होला। आज क्रिकेट 2000 भनौँ न 9मा जब एज म क्याप्टेन, एज अ क्याप्टन मात्रै कुरा गर्दाखेरि इभन 2004मा सिनियर टिममा डेब्यू गरिसकेपछि अहिलेको यो जर्नी हेर्दाखेरि it's been amazing जुन खालको रिजल्ट्सहरू क्रिकेटले ल्याएको छ, चाहे त्यो महिला क्रिकेट होस्, पुरुष क्रिकेट होस्, भनौँ न अन्डर एज क्रिकेट होस्। सो I hope यो बेसलाई चाहिँ हामीले अझ बलियो बनाउने हो भने आगामी दिनमा नेपाल क्रिकेटको जुन अल्टिमेट गोल हो टेस्ट स्टेटस, त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी सबैजना मिलेर नै अब यो खेलको विकासमा चाहिँ लाग्नुपर्छ।
जस्तो अब आफूले त रिजाइन गर्नुभयो होइन, अब तपाईँको चाहिँ अब खेल करियर कसरी अगाडि बढ्छ, के गर्नु, खेल्नुहुन्छ अथवा चाहिँ अब?
होइन, I want to play obviously, होइन, अब क्रिकेट अब छोडिहाल्ने होइन अहिले। I feel I can still contribute as a player, but it all depends। अब अहिलेको लागि चाहिँ I to take a break, होइन, because it's been a lot of responsibility that I had to overtake as a captain पनि 2009बाट नै र विगतको 4-5 वर्षमा पनि as a selector, as a भनौँ न मेन्टर, अनि सबै कुरा बिर्सेर फेरि to go out there and perform as a player पनि। त्यसले गर्दा अब I would like to take a break। Break भनेको अब it could be भनौँ न सर्टेन टाइम पिरियड अलिकति भनौँ न छुटिसकेपछि, तर I definitely want to still play। नेपालको लागि अझ पनि खेल्ने इच्छा छ। अब त्यसको लागि चाहिँ अब आफूले आफूलाई पुस पनि गर्नेछु, बट अगेन डिपेन्ड्स अन कि अब I'm sure cricket सङ्घ आइसकेपछि उहाँहरूको अब सेलेक्सन कमिटीहरू हुन्छ, त्यसपछि नयाँ टिम म्यानेजमेन्टमा को आउनुहुन्छ, त्यो टिम, त्यो प्रशिक्षकहरू जो जो आउनुहुन्छ उहाँहरूले डिसाइड गर्ने हो कि म अब टिममा खेल्ने हो कि होइन भनेर।
त्यो नयाँ टिमसँग आफ्नो चाहिँ त्यो ट्युनिङ नमिलेको जस्तो अथवा नमिल्ने भन्ने त्यस्तो केही सङ्केत गरे जस्तो लाग्यो मलाई।
छैन, I think मैले त उहाँसँग कुरा पनि भएको छैन। इनफ्याक्ट इलेक्सन्स हुँदाखेरि हामी थिँदा पनि थिएनौँ र इनफ्याक्ट लास्ट 3.5-4 वर्षसम्म सस्पेन्सन भइदिए, कोहीसँग कुरा पनि भएको छैन, होइन। हामी क्रिकेट खेलिरहेको थियौँ, अब आइसिसीसँग डिरेक्ट कोअर्डिनेसन हुन्थ्यो। त्योभन्दा अगाडि यस क्रिकेटसँग हुँदाखेरि अब पुबुदु सर हुँदाखेरिदेखि नै भनौँ न there lot of plans and policies जुन as a captain, as a coach हामीले धेरै कुराहरू प्रेजेन्ट गरिसकेका छौँ क्रिकेट पदाधिकारीहरूले कि क्रिकेट विकासको लागि यो यो हुनुपर्छ भनेर। अब it all depends भनौँ न, अब भूतकालमा के भयो भनेर कुरा गर्न थाल्यो भने अगेन it never and. तर अब what next भन्दाखेरि I think यो एउटा नयाँ संरचना।
त्यो मैले ठ्याक्कै सोध्नु खोजेकै कुरा नै त्यही हो कि यो अहिले जुन नयाँ टिम आयो त्यो टिमसँग आफ्नो ट्युनिङ अब अलिक पहिल्यैदेखि नमिलेकोमा चाहिँ यो बाटो खोलिदिएको हो पारस खड्काले भन्नु खोजेको त्यो
हजुर, ट्युनिङ भन्दा पनि यस्तो हो आई हजुर, अब मैले बाटो खोल्ने भन्दा अगेन फेरि हामी फेरि पारस खड्का भनेको नेपाल क्रिकेट होइन, किन भन्दाखेरि there are lot of good players out there who are equally as good भनौँ न। मैले एउटा अपर्च्युनिटी पाएँ, म लकी थिएँ, मैले राइट ठाउँमा पर्फर्म गरेर म आज यहाँसम्म छु। भोलि गएर भनौँ न एउटा व्यक्तिमा हामी अड्किने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी सबैको सोच भनेको भनौँ न जसरी क्रिकेट सङ्घको नेतृत्व आज अब हरेक क्रिकेट फ्यानले, हरेक क्रिकेट पदाधिकारीले, खेलकुदको जति पनि भनौँ न जिम्मेवार पोजिसनमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब क्रिकेट सङ्घको पदाधिकारीहरूलाई चाहिँ भनौँ न काम नगरे बापत चाहिँ अब क्वेसन गर्नुपर्ने एउटा माहौल आइसकेको छ। किनकि अब अपर्च्युनिटी छ, पहिला फन्ड थिएन भनौँ न, पहिला यो थिएन त्यो थिएन भन्न सकिन्छ, तर अब मलाई लाग्छ नेपाल क्रिकेटलाई चाहिने सबै रिसोर्सेस छ। अब यो रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने भनेको त्यो जिम्मेवारी क्रिकेट सङ्घको हो, पदाधिकारीको हो। तर again comes down to same thing, cricket टिमले जबसम्म राम्रो गर्दैन भनौँ न, पदाधिकारी जति राम्रो भए पनि केही फाइदा छैन, पदाधिकारी मात्रै राम्रो भएर भनौँ न क्रिकेट टिम राम्रो हुन्छ भन्ने छैन। सो त्यही एउटा मिश्रण हुनुपर्छ जसमा भनौँ न क्रिकेट सङ्घले खेलाडीलाई र खेललाई सबभन्दा ठुलो प्राथमिकतामा राख्नु पर्यो। त्यो प्राथमिकता राख्दाखेरि अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराको भनौँ न सल्युसन चाहिँ त्यहाँबाट पनि आउनेछ।
पारसजी, जस्तो तपाईँले नयाँ टिम आएको छ त्यसको लागि चाहिँ मैले बाटो खोले जस्तो भन्नुभयो, तपाईँले त्यो टिमले कहीँ तपाईँलाई बाधक भयो हाम्रो काम गर्नलाई भनेर भनेको जस्तो पनि लाग्दैन।
हजुर,
तपाईँले पनि भन्नुभयो कुरै भएको छैन।
ए छैन छैन, हजुर हजुर, छैन छैन, हजुर
किन आफूलाई चाहिँ आफैले आफैलाई नयाँ बाटोबाट अगाडि बढ्न क्रिकेट सङ्घलाई अथवा क्रिकेटलाई अगाडि बढाउन किन बाधक फिल गर्नुभयो?
होइन। अब मैले भने नि अब मलाई फिल गरेँ कि यो राइट टाइम हो पर्सनली, किनकि अब भनौँ नि एउटा अब नयाँ सोच र संरचनाका साथ हामी अगाडि बढ्दैछौँ, त्यसमा कुनै डाउटै छैन। अब नेक्स्ट इयर जनवरी फेब्रुअरी 5 to 13 USA र ओमान जब आउँदैछ, क्रिकेट वर्ल्ड लिगको फर्स्ट राउन्ड स्टार्ट हुँदैछ, जुन नेक्स्ट 2.5-3 इयर्सको भनौँ न त्यो ऱ्याङ्किङ अनुसार नेपाल क्रिकेट कसरी अगाडि बढ्ने, कहाँ बढ्ने, पोजिसन के हुने भन्ने त्यो त्यहाँबाट पनि डिसाइड हुनेछ। त्यसले गर्दा यो सबै कुरामा हेर्दाखेरि मैले भने नि भोलि गएर पारस खड्का मात्र क्याप्टेन भएर भनौँ न सन्दीप लामिछानेले मात्र बलिङ गरेर ज्ञानेन्द्र मल्लले मात्र रन हानेर टिम जित्छ भन्ने कहीँ पनि ग्यारेन्टी पनि छैन, कुनै त्यो लेखेर लेखिएको पनि छैन। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको I think हाम्रो क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको हामी जुन खेलाडीहरू छौँ हाम्रो सबैको जहिले पनि सोच के छ, नेपाल क्रिकेट माथि पुऱ्याउनुपर्छ, हामी एकजुट भएर क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर। त्यसले गर्दा मेरो लागि पर्सनली I feel अब यो नयाँ नेतृत्व आउँछ भने उहाँहरूले एउटा नयाँ लिडरसिप, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ। त्यसमा मेरो तर्फबाट जे जति पनि सहयोग हुन्छ त्यसको लागि म गर्न तयार छु भनौँ न, किनकि यो हामी सबैको हो क्रिकेट। आज भनौँ न कसैको यो एउटा नेपाललाई चिनाउने एउटा ठुलो माध्यमको रूपमा पनि प्रस्तुत भएको छ। त्यसले गर्दा यसमा हामी सबैको जिम्मेवारी छ यसलाई आफ्नो तर्फबाट इमान्दार भएर त्यो जिम्मेवारी पुरा गर्नलाई।
डिसिजन लिनको लागि
दुईवटा क्वेसन यदि
क्याप्टनको लागि रिक्वेस्ट आयो भने एक्सेप्ट हुन्छ भनेर फेरि पनि क्याप्टेनसिपको लागि चाहिँ
हजुर हजुर, नो, अब I made a decision होइन। अब यदि म खेलेँ भने I only play as a player. There's no point in me becoming the captain of Nepal again होइन। As a cricket player yes, म टिममा छानिएँ भने I will definitely try and contribute as a cricketer. तर नेपाल क्रिकेट टिमको क्याप्टेनसिपको जर्नी चाहिँ I think it ends from today.
जस्तो यो अघिल्लो जुन ओमान र सिङ्गापुरको टुरमा चाहिँ युथ टिमलाई लिएर जानुभएको थियो, अब त्यति बेला पनि कुरा अब यो टिम चाहिँ पुस्तान्तरणको एउटा टाइमिङ हो भन्नुभएको थियो।
हजुर
यो भर्खर क्यान निलम्बन भएर एउटा ट्र्याकमा आउन लागेको, पुस्तान्तरणको पनि स्टार्टिङ हुन लागेको बेलामा म्याच्योर लिडर, लामो समयदेखि लिड गरिरहेको मान्छे बसेर एउटा टाइममा अलिकति हस्तान्तरण गर्न पाएको भए बेटर हुन्थ्यो भन्ने चाहिँ धेरैको छ।
हजुर हजुर हजुर, होइन मसँग हजुर I have म हजुर हजुर, I have 100 things that I can भनौँ न म लेखेर दिन सक्छु कि क्रिकेट विकासको लागि के के गर्नुपर्छ भनेर।
तपाईँको पर्सनल निर्णयको रेस्पेक्ट गर्दै त्यो एङ्गलबाट चाहिँ
इनफ्याक्ट मैले हरेक इन्टरभ्यूमा हरेकचोटि एउटै कुरा रिपिट गरेको छु। जहिले पनि मिडिया क्वेसन हुन्छ नेपाल क्रिकेट कसरी अगाडि बढ्छ भन्दाखेरि I'm sure त्यो हजुरले गर्नुभयो भने त्यो आइ नै हाल्छ भनौँ न मैले भन्ने कुराहरू। त्यसले गर्दा मेरो तर्फबाट मैले सजेसन दिन सक्छु, मैले सुझाव दिन सक्छु, मैले एज अ प्लेयर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गेम जिताउन सक्छु। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब जिम्मेवारी कसरी लिन्छ, किनकि जिम्मेवारी मेरो मात्र होइन, यो सबैको जिम्मेवारी हो। र आफ्नो जिम्मेवारी भनेको म एज अ खेलाडी अब आफूले आफूलाई भनौँ न प्रस्तुत गर्न सक्नुपर्छ। र अहिलेको लागि चाहिँ अब it all comes down to administration, भनौँ कि सङ्घ संस्था बलियो नभइकन भनौँ न हामीले भनौँ न जसोतसो खेलाडीहरूले जोडजाड गरेर यहाँसम्म आइपुग्यो। अब यो जोडजाड गरेको घरलाई बलियो बनाउने हो भने त्यसमा सबैको सहायता चाहिन्छ र त्यसको लागि चाहिँ भनौँ न पदाधिकारीले मात्र खेलाडीले मात्र गरेर हुँदैन। क्रिकेटसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित नेपाल क्रिकेटलाई जसले पनि माया गर्नुहुन्छ उहाँहरू सबैले चाहिँ सपोर्ट गर्नुपर्ने बेला चाहिँ आएको छ।
यो डिसिजन गर्न कतिको डिफिकल्ट भयो ब्रेक?
Wasn't difficult. म चाहिँ एकदम I made up decision, किनकि म आइसिसीको सस्पेन्सनै कुरिरहेको थिएँ। इनफ्याक्ट भनौँ न अब आज अब यो वुमेन्स च्याम्पियन्स लिग भोलिदेखि सुरु हुँदैछ, त्यसकै सन्दर्भमा भनौँ न यो कार्यक्रम जुध्यो होइन। तर पनि अब भनौँ न अब मैले press conference I think press रिलिजको through announce गरिसकेको थिएँ, अहिले प्रोग्राम भएको भएर कुरा गरेको हो। र it's not a hard decision, why? Because मैले लाइफमा जहिले पनि I been very clear with what I want होइन। म आफ्नो जहिले पनि मेरो नि म सबभन्दा राम्रो खेलाडी नभए पनि म सबभन्दा इमान्दार व्यक्ति भएर आफ्नो जिम्मेवारी मैले सकेसम्म पुरा गर्न कोसिस गरेको छु। त्यसले गर्दाखेरि I was very clear कि मेरो आगामी जर्नी के कस्तो हुनेछ भनेर। त्यसको लागि अगेन मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, क्रिकेट टिमको प्लेयर्सहरू, कोचेसहरू सबैले एकदमै भनौँ they have had unlimited support. अब धेरैजनालाई थाहा पनि थिएन यसको बारे, which came as a shock. But having said that, all of us need to step up होइन। हामी सबैले स्टेप अप गर्नुपर्छ, किनकि it's about time everybody takes the responsibility. र नेपाल क्रिकेट अगाडि बढाउनको लागि भनौँ न अब हामीलाई सबैजना स्टेप बाई स्टेप, पाइला पाइला भनौँ न अब अगाडि सार्दै अगाडि बढ्नुपर्छ। र मेरो लागि चाहिँ it was very easy, why? Because it was a great responsibility that I had to take. अनि मैले आफ्नो तर्फबाट जति सक्दो प्रयास गरेको हो आफ्नो कन्ट्रीलाई आफू इमान्दार भएर माथि पुर्याउनको लागि। तर यसपछिको नेक्स्ट स्टेपमा चाहिँ obviously as a cricket player जो पनि नेतृत्वमा आउनुहुन्छ, क्रिकेट क्याप्टेन जो हुनुहुन्छ नेक्स्ट या क्रिकेट पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सजेसन्स, आफ्नो भनौँ न कुनै जुन तरिकाले हुन्छ उहाँहरूलाई चाहिँ भनौँ न सपोर्ट गर्न कोसिस गर्नेछु।
ब्रेक भन्नुभयो अघि, त्यो ब्रेक भनेको कस्तो खालको ब्रेक हो, कति टाइमको ब्रेक हो अथवा कस्तो खालको ब्रेक?
अब अहिले त केही ग्यारेन्टी छैन। अब अहिलेको लागि चाहिँ एक्चुली I feel एकदम रिलिभ भनौँ न, रिलिभ भन्न त्यो it might not sound the right word, तर अब I have had lot of things to do as a player, as a selector, to manage things on the field, off the field, भनौँ न म्यान म्यानेजमेन्टदेखि लिएर क्यानसँगदेखि लिएर आइसिसीदेखि लिएर everything. So it's about time that I take अलिकति ब्रेक होइन। अब बट then क्रिकेटले नै मेरो आइडेन्टिटी बनाएको छ, यो गेमले नै मलाई आज सबै कुरा दिएको छ जुन मैले सपनामा पनि सोच्न सक्दिनँ। र आशा गरौँ अब जबसम्म म भनौँ न as long as I am alive, I definitely do anything and everything that I can help for Nepal cricket to grow.
High र लो त्यो भनिदिनु as a captain.
The highest would probably be ODI status, and World Cup was obviously super high, but ODI status was always something which gave us stability. भनौँ न lowest would probably be, I think, every game that you lose. भनौँ न अब last month सिङ्गापुरसँग qualifiers हार्दाखेरि 2020, that be a low. So many matches we have lost, भनौँ न important म्याचेसहरू। I think हार्दाखेरि every game you feel as if होइन you've lost everything. Even last game ओमानसँग पनि भनौँ to lose like the way we did felt very bad. तर अब that's how it goes होइन। तर अब The highest सबभन्दा खुसीको क्षण भनेको अब वर्ल्ड कप खेल्नु थियो, बट गेटिङ ओडिआई स्टेटस जुन हाम्रो सबैको सपना थियो, would probably be the highest भनौँ न एउटा satisfaction for me.
अब यो पारस खड्काले क्रिकेटलाई मिस गर्ला कि क्रिकेटले चाहिँ पारस खड्कालाई मिस गर्ला?
I will never miss cricket. Why? Because क्रिकेटमा म कुनै न कुनै तरिकाले इन्भल्भ भइ नै हाल्छु होइन। अब क्रिकेटले मलाई मिस गर्छ गर्दैन, I think त्यो समयले नै बताउनेछ, बट म क्रिकेटमा कुनै न कुनै रूपमा भनौँ न इन्भल्भ भइ नै हाल्छु भनौँ न। त्यसले गर्दाखेरि अब the game is bigger than anybody भनौँ न। I think भनौँ न हामी पहिला पहिला सचिन तेन्दुलकर सचिन तेन्दुलकर भन्थ्यो, अहिले विराट कोहली आएपछि विराट कोहली विराट कोहली छ। सो आज पारस खड्का छ, आज सन्दीप लामिछाने, भोलि सन्दीप लामिछाने, भोलि ज्ञानेन्द्र मल्ल होला, भोलि भनौँ न सोमपाल कामी होला। So it's a phase where तपाईँ एउटा ठाउँमा हुनुहुन्छ भने you have to fulfill your own responsibility. र as a cricketer, as a captain, मैले अघि भने जस्तै I have tried to be as honest as possible, एक भनौँ न टिमलाई ह्यान्डल गर्नलाई, टिमलाई अगाडि बढाउनलाई। र त्यसले गर्दाखेरि for me it's been a great privilege भनौँ न टु लिड my country. र I hope whoever comes in place होइन, and then would like to wish him all the very best. And मेरो तर्फबाट the support will always be there, because हाम्रो अल्टिमेट गोल भनेको Nepal cricket has to prosper.
जति पनि कुराहरू हामीले पारसको सुन्यौँ, त्यो सुन्दाखेरि चाहिँ अब अलिकति क्रिकेट खेल्नै मन नलागेको हो कि जस्तो फिलिङ्स चाहिँ आइरहेको छ, अथवा क्रिकेट खेल्न म चाहिँ खेल्दिनँ कि भन्ने जस्तो फिलिङ्स हामीले चाहिँ
छैन छैन छैन। I also need to give time to myself भनौँ न। मैले धेरै कुराहरू भनौँ न अब पर्सनली सबै कुरा भनिराख्नुपर्ने अहिले भनौँ न टाइम पनि लाग्छ होइन, सबै कुरा भनिराख्नु जरुरी पनि छैन। बट अब I feel that I have to take a break एकछिनको लागि टु अन्डरस्ट्यान्ड के कस्तो हुन्छ भनेर। एन्ड then obviously cricket ममा कहिले पनि मर्ने छैन मैले पनि। त्यसले गर्दा अब the best feeling is when you go out there and hit that ball, त्यो ब्याटको मिडल अफ the sound जुन हुन्छ नि, that is the best feeling for me as a cricketer. So that is something that I always भनौँ न चेरिस, र त्यो जबसम्म सकिन्छ I try and push myself.
As a captain चाहिँ यो चिज चाहिँ मैले अचिभ गर्न सकिनँ भन्ने एउटा कुनै चिज चाहिँ यहाँ चाहिँ पुर्याउँछु भनेको थिएँ, त्यो चाहिँ मेरो ड्रिम पुरा भएन भन्ने एज अ क्याप्टेन त्यस्तो कुनै छ?
अब obviously 50 over world cup खेल्न पाए वुड have been great होइन, तर अब भनौँ न I think Nepal cricket has reached where it is in spite of all the hurdles भनौँ न। अब जुन संरचना छ हाम्रो त्यहाँबाट यहाँ आइपुगेस् कहिलेकाहीँ सोच्दाखेरि साँच्चीकै हो कि जस्तो पनि लाग्छ आफूलाई पनि। तर त्यसमा किन भयो भन्दाखेरि मैले अघि भने जस्तै हाम्रो प्रशिक्षक र हाम्रो खेलाडीहरूको त्यो एउटा सबै कुरा बिर्सेर हामी लाग्यौँ कि देशलाई जसरी नै अगाडि बढाउनु पर्छ भनेर। त्यो इमान्दारिताले नै गर्दा हरेक खेलाडीको हरेक प्रशिक्षकको त्यो इमान्दारिताले गर्दा नै सायद नेपाल क्रिकेट यहाँसम्म पुगेको हो। त्यसले गर्दाखेरि त्यो इमान्दारिताले भनौँ न अब आगामी दिनमा चाहिँ भनौँ न एउटा सर्टेन लेभलसम्म मात्र पुग्न सक्छ। अब हामीलाई अब इमान्दार अनेस्ट भएर मात्र हुँदैन, we have to produce good cricketers, we have to give exposure. हाम्रो खेलाडीहरूको सेक्युरिटी हेर्नु पऱ्यो। अब त भनौँ न क्रिकेट बोर्डसँग सङ्घसँग रिसोर्सेसहरू पनि छ, अब कन्ट्र्याक्ट सिस्टमहरू लिएर आएर हुन्छ, किनकि जबसम्म खेलाडी सुरक्षित गर्नुहुन्न तबसम्म खेल भनौँ न विकास हुँदैन। भोलि गएर हामीसँग दसौँ बिसौँ सयौँ करोड भनौँ न क्रिकेट सङ्घको खातामा छ, तर त्यो राष्ट्रिय टिम भनौँ इन्टरनेसनलमा खेल्ने नै सक्षमै छैन भने त्यसको केही फाइदा हुँदैन। त्यसले गर्दा यसलाई ब्यालेन्स गर्नुपर्नेछ। There is great talent in this country भनौँ न। मैले अस्ति पहिला इन्टरभ्यू भन्दाखेरि अहिलेको 18-19 वर्षको बच्चाहरू जुन when I see all these guys, these guys are better than जो हामी 18-19 वर्ष जस्तो यिनीहरू हामीभन्दा धेरै राम्रो छन्। तर अब यिनीहरूको ग्रुमिङ कस्तो हुन्छ भन्ने कुरा हो। हामी क्रिकेट खेल्दाखेरि हाम्रो सोच भनेकै भनौँ न केही पनि थिएन, जसरी होस् अगाडि बढ्नुपर्छ भन्ने। तर अहिले त अब हामीले यो ग्रुप अफ प्लेयर्सलाई म्यानेज गर्ने हो भने I'm sure these players will even do better in future.
सबै फ्यानहरूले त क्याप्टेन पारसलाई धेरै मिस गर्छ होइन, क्याप्टेनले चाहिँ के मिस गर्छ त अब सबभन्दा बढी?
अब त्यो मिस गर्ने भनेर त्यस्तो अब मैले पनि अब मिस गर्ने भइदिए सायद म अब भनौँ न दुःखी भएर बस्थेँ होला, लाइक के भयो कस्तो भयो होला। I think I actually you should celebrate life भनौँ न। म जहिले पनि त्यसरी भन्छु, लाइफमा अपर्च्युनिटिजहरू कमैले पाउँछौँ and I got the opportunity to play for my country and lead my country, which मैले भनौँ मैले मेरो सबैभन्दा के भन्छ एकदम ठुलो सपना या वाइल्डेस्ट ड्रिम भन्छ नि त्यस्तो पनि थिएन। बट जब अपर्च्युनिटी पाएँ तबदेखि आफूले आफूलाई पुस गरिरहेको थिएँ भनौँ न राम्रो गर्नको लागि एभ्री सिङ्गल डे। त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ there is nothing होइन। Then hopefully होइन as long as I am there I can contribute Nepal क्रिकेटलाई कुनै न कुनै तरिकाले।
कसलाई देख्नुभएको छ एज न्यू क्याप्टन अब नेपालको?
न्यू क्याप्टन अब right now I probably feel अब my honest opinion is अब लिडरसिप हेर्दाखेरि अस्ति भर्खर दिपेन्द्र सिंह ऐरीलाई हामी भाइस क्याप्टन बनायो because Gyanendra Malla was not there. I think Gyanendra should lead the team at least for another one year. That's my perception again because he is a senior most figure in the team अहिलेको लागि and he is somebody who is respected होइन। त्यसपछि चाहिँ I think after that again the cricket sangh has cricket सङ्घले डिसाइड गर्नेछ, but I mean it could be
Gyanendra मल्लको क्याप्टेन्सीमा as a player खेल्दाखेरिको फिलिङ्स कस्तो, खेल्नको लागि रेडी हुनुहुन्छ पारस?
ए होइन। सो मैले भने अगेन खालि मैले एउटा मान्छेलाई हामीले एकदम धेरै बढाइ चढाइ गरेर ठुलो बनाउने हाम्रो त्यो कल्चरै त्यस्तो भइसकेको छ कि मैले भने नि हाम्रो अहिले सबैजनाको सोच भनेको नेपाल क्रिकेटमा कसले कतिको काम गर्यो, को कतिको सक्षम छन्, को पदाधिकारीले के काम गर्यो सोचमा हामी पहिले लाग्यो भए सायद अहिले धेरै कुरा चेन्ज आइसक्थ्यो होला। मैले पनि को सङ्घमा अध्यक्ष हुन्छ, को महासचिव हुन्छ, को क्याप्टेन हुन्छ, को भाइस क्याप्टेन हुन्छ सोचले नै भनौँ न हामी अगाडि बढ्न नसकेका हो। हाम्रो सोच भनेको नेपाल क्रिकेट डेभलप हुनु पऱ्यो। नेपाल क्रिकेट डेभलप हुनको लागि खेलाडीले अन the ground perform गर्छन्, पदाधिकारीले off the field. So hopefully त्यो अन the field र अफ the फिल्डको जुन एउटा भनौँ न कोलाबोरेसन छ त्यो राम्रो हुने हो भने रिजल्ट्स हामीले भनौँ न देख्नेछौँ।
यो क्यानको निलम्बन खबर सुखद हो कि दुःखद हो त?
I think it's fantastic, it's great news होइन। मैले भने नि अब I was waiting for this day होइन, किनकि योबाट नै भनौँ न अब मलाई लाग्छ we have to start fresh, किनकि last 3.5 is lot of struggle हामीलाई पनि त्यो टिम म्यानेज गर्नको लागि, टुर्सहरू अरेन्ज गर्नको लागि सबै कुरा उतै जानुपर्ने भएको भएर। एन्ड होपफुली अबको भनौँ न म्यानेजमेन्ट जो पनि आउनु भएको छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ।
पारस खड्काले चाहिँ नेपाली क्रिकेटलाई लिड गर्ने सपना देखेको छ कि छैन?
I want to lead the भनौँ न एसोसिएसन या बोर्ड जे पनि हुन्छ फ्युचरमा, बट त्यति सजिलो छैन, किन भन्दा it's a complete different structure all together. अब मैले एज अ खेलाडी मात्र आफूले आफूलाई भनौँ प्रस्तुत गरेको छु, भोलि म पदाधिकारी भएर आउने भने मैले पहिला क्रिकेट खेलको विकासको लागि पनि काम गर्नु पऱ्यो अफ the field होइन। त्यसले गर्दा अब त्यसको लागि yeah, but then there's lot of things that we need to work, किनकि हामी इन्डियासँग कम्पेयर गर्नु पनि मूर्खता किन हो भन्छु भने इन्डियाको संरचना यति स्ट्रङ भइसकेको छ, we don't need to worry much.
Saurav Ganguly has become president of BCCI.
त्यहाँ Sourav Ganguly is a big name as a player भनौँ न, अब what he does inside आफ्नो भनौँ न बेङ्गाल क्रिकेट एसोसिएसनको प्रेसिडेन्टदेखि लिएर सबै कुरा हेर्दाखेरि I'm sure he's done lot of good things, plus is a well respected person भनौँ न। अब आज पारस खड्का क्याप्टेन भयो भने भोलि क्यानको अध्यक्ष या क्रिकेट बोर्डको अध्यक्ष हुन्छ भने ग्यारेन्टी छैन, त्यसको लागि काम गर्नु पऱ्यो होइन। जब काम गरिन्छ कामको मूल्यताले नै भनौँ न मेरो फ्युचर पनि डिसाइड हुनेछ कि म क्यानको अध्यक्ष बन्ने हो, क्यानको मेम्बर बन्ने हो। तर अभियसली एज अ क्रिकेटर यो गेमले मलाई सबै कुरा दिएछ भने म माथि जिम्मेवारी यो पनि हो कि एज अ प्लेयर या जो जबसम्म भनौँ न आफूलाई भनौँ न म सक्षम ठान्न सक्छु तबसम्म आफूले आफूलाई भनौँ न पुस गरेर कुनै न कुनै रूपमा जसरी पनि नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्नको लागि, जस्ट सो that Nepal cricket राम्रो होस् भनेर।